पहिला चाहिँ यति बेला हामी पम्प चलाएर पानी बाहिर फाल्नुपर्ने, अब त्यो अवस्था रहेन।
हो। तपाईँलाई हामी झन्डै 2000 वर्ष पुरानो ऐतिहासिक ढुङ्गेधारा देखाउँदैछौँ।
राम्रो लागिरहेछ, अब अझै राम्रो काम गर्दै जानु होइन।
पुरानो इँटाहरू एउटा पनि फ्याँकेको छैन क्या। यो उचालेर हेर्नु न कति हेभी छ यो।
ए हजुर हजुर, ओहो ओहो, पुरानो इँटा है यो। ओहो,
यो नयाँ इँटाभन्दा यो कति हेभी छ होइन।
हेभी छ है।
यो इँटाहरू एउटा पनि फ्याँकेको छैन क्या।
यसलाई पनि जोगाइरहनु भएको। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा पर्ने नक्सालमा रहेका ऐतिहासिक पुरातात्विक सांस्कृतिक महत्त्वका कुराहरूलाई यति बेला काठमाडौँ महानगरपालिकादेखि लिएर कतिपय सङ्घीय बजेटमा पनि काम भइरहेको छ। पुनर्ताजगीकरण गर्ने काम र वास्तवमा यहाँको सम्पदा संरक्षण गर्ने काम भइरहेको छ। यहाँको सूचनाहरू चाहिँ आदान प्रदान मेयरको सचिवालय अथवा मेयर बालेन शाहसँग पनि भइरहेको हुन्छ कि हुँदैन?
हुन्छ, एकदमै हुन्छ, यो चाहिँ भइरहेको हुन्छ होइन। उहाँलाई पनि चासो भएपछि अब हामी त स्थानीय पनि डाइरेक्ट नभए पनि इन्डाइरेक्ट चाहिँ यो कुरा चाहिँ पुगिरहेको हुन्छ। यो यसमा सम्पदामा चाहिँ चासै राख्नु भएको देखियो। अब त्यसमा चाहिँ हामीले दह्रो साथ पायौँ भनौँ न। पहिला पनि हुँदाखेरि त्यही दह्रो दिगो साथ नभए होला, पहिला पनि विभिन्न समयमा नभएको चाहिँ होइन, भएर पनि सक्सेस नहुनुमा चाहिँ दिगो होइन एउटा लिडरसिप राम्रो नभएर या चाहिँ अठोट नभएर नभए होला। यसपालि चाहिँ अठोट राम्रो भएको नेतृत्व पाएकोले अब सायद हामीले पनि त्यही भएर अगाडि बढ्न सकेका होला। नत्र पहिला पनि गर्नेहरू किन बिचमा तुइन्छ भन्दाखेरि साथ दिने नभएपछि त हो नि।
नमस्कार, म कृष्ण कटेल। यति बेला बालेन शाहले यो ठाउँलाई एउटा पुनर्निर्माण गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्दैछन्। तपाईँलाई भित्र लैजाँदैछौँ हामी। लिच्छवी काल भनेको आजभन्दा झन्डै 2000 वर्ष पुरानो, अर्थात् लिच्छवी कालदेखिको एउटा संस्कृति बोकेको यो नक्साल
यो यहाँको निकास खुलेर चाहिँ नि अब हामीलाई पानी जम्मा भएर यहाँ ताल पर्छ भन्ने समस्या रहेन। यसलाई काठमाडौँ महानगरपालिका सम्पदा विभागले चाहिँ नि गरिरहेको छ र हामीले यहाँको स्थानीय उपभोक्ता समितिलाई चाहिँ सहयोग गरिरहेका छौँ। यो काठमाडौँ महानगरपालिका सम्पदा विभाग मार्फत भएको हो। यो।
संस्कृति अथवा ढुङ्गेधाराको बचाउ अथवा यसको संरक्षणमा त बालेन शाहको रफ्तार दह्रो छ नि।
एकदम एकदम उहाँले त हरेक ठाउँमा अहिले सबै राम्रो गर्नुभएको छ होइन। अहिले यहाँ पनि उहाँले नै गरेर होइन यो पानीको मुहान भेट्न सफल भयौँ। यो फेरि नयाँ बनाउने उहाँले नै गरेर त हो नि।
ठिक हो, मुहान त पहिले नै थियो, ब्लक थियो, अब निस्क्यो होइन, अझ व्यवस्थित भयो अथवा निकास पनि आयो होइन।
ब्लक थियो, निस्क्यो, हजुर। निकास पनि आयो, निकास पनि भइरहेको छ यताबाट। अनि यसलाई अब नयाँ रूप पनि दिँदै हुनुहुन्छ होइन, राम्रो हो नि अब।
हो, भनेपछि आम मानिसले कतिपय चर्चा के गर्छन् भने काठमाडौँ महानगरपालिकामा अहिले वडा अध्यक्ष वडा सदस्यहरूले चाहिँ मेयरसँग चाहिँ दूरी बढेको छ अथवा भन्ने खालको कुरा गर्छन्। त्यो होइन, भरतलाल श्रेष्ठ र बालेन शाहको सम्बन्ध राम्रो छ।
त्यो त
बालेन शाहको
राम्रो छ, राम्रो छ। किनभनेदेखि हामी नचाहिने काम गर्दैनौँ, उहाँले पनि नचाहिने काम गर्ने होइन।
हजुर,
काम गर्ने भनेको जनताले चित्त बुझ्दो खालको काम गर्ने भएको हुनाले हामीमा दूरी जस्तो म अब मेरो व्यक्तिगत कुरा गर्ने दूरी बढ्या जस्तो मलाई लाग्दैन, छैन।
हो छैन। त्यसैको परिणामस्वरूप हिजो पम्प तान्नुपर्ने स्थितिमा अहिले निकास छ होइन।
स्वरूप अहिले निकास खुसीको कुरा भने यही हो, सब राम्रो काम भने यही हो।
हो, क्षेत्र नम्बर 4 गगन थापाको नाम पनि जोडिन्छ। तपाईँ आफै पुरानो नेता यहाँको नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ, यता मेयर स्वतन्त्रबाट छन् भनेपछि को कहाँबाट भन्दा पनि जनताको लागि
उहाँ पनि जनताको लागि काम गर्ने हो, जनतालाई चित्त बुझाउन सक्नु नै सबभन्दा ठुलो।
हो। पुरानो सम्पदा, पुरानो इँटा, पुराना हाम्रा मठ मन्दिर मूर्तिहरू हामी देखिरहेका छौँ। नेपालको एउटा कला संस्कृतिको स्वर्णिम युग भनेर लिच्छवी काललाई चिनिन्छ। त्यही लिच्छवी कालदेखिको यो बस्ती अझ त्योभन्दा पुरानो मान्न सकिन्छ। काठमाडौँको यो नक्साल क्षेत्र, जसरी हाँडी गाउँ नक्साल चाहिँ एउटा पुराना बस्तीहरू हुन्।
अहिले हेर्नु न, हाम्रो ठेकदार पनि त्यस्तै छ, उहाँले चाहिँ नि पाल लगाएर भए पनि काम गर्छु भनेर उहाँ लगाइरहेछ।
ए
अनि त्यसमा निरन्तर अब हामीले चाहिँ नि हेरिरहेको छौँ, किनभने अब काम हतारले गर्ने भन्ने मात्रै कुरा आउँदैन, काम त राम्रो पनि हुनु पर्यो।
पर्यो
अहिले बजेटदेखि लिएर हरेक यसरी महानगरले चासो दियो भनेपछि सबैलाई अब काम गर्नेलाई सबैलाई उत्साह हुन्छ नि होइन।
हजुर।
त्यो उत्साहले गर्दा चाहिँ यो अलि चाँडै नै उ भयो जस्तो लाग्यो।
दबाब आउँछ कि आउँदैन? अहिले त धेरै कुरा आउँछ, किन बोलेको बालेनको विषयमा भन्ने खालका कुरा आउँदो रहेछ क्या।
दबाब त आउँछ होइन। अब के भने साँचो कुरा बोल्नुपर्छ मैले पनि होइन।
हो, तपाईँकै अन्तर्वार्ता पनि कतिपयले हेर्दा नि जस्तो तपाईँले त हो बालेनको सपोर्ट गर्नुभएको छ भन्ने जस्तो आरोप तपाईँलाई आउँछ आउँदैन?
हजुर आउँछ। आ पनि मैले चाहिँ के भन्छु भने नि, मैले अस्तिको उसमा चाहिँ बालेनको शाहको बारेमा के पनि बोलेको छैन होइन, याद गर्नुभयो होला।
हो, ए हजुर,
अब जुन चिजमा उहाँले इनिसिएटिभ लिनुभएको छ, लिएकोलाई लिएकै भन्नुपर्छ होइन।
हो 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 हो
यो ढुङ्गेधारा निकासादेखि मुहान पुग्ने यो गर्न चाहिँ उहाँको ठुलै हात छ, उहाँ आफै पनि आउनु भएको छ, म प्रत्यक्ष मैले भेटेको पनि मान्छे हो होइन।
भूमिका छ। हो हो,
अब त्यसमा चाहिँ मलाई बालेनको मान्छे भन्छ के भन्छ त्यो मलाई त्योसँग चासोको विषय होइन, किनभने उहाँले हाम्रो ठाउँको लागि इनिसिएटिभ लिनुभएको हो, त्यसमा प्रयोग गर्ने हामी हो, त्यसको फाइदा र सुन्दरताको उपभोग गर्ने हामी हो भने त्यसमा चाहिँ आपत्ति चाहिँ छैन।
के भन्छ नि? हो।
नमस्ते, मेरो नाम शर्मिला खत्री।
ए, यो नक्साल क्षेत्रमा व्यवसाय गर्नुहुन्छ, कति वर्षदेखि हुनुहुन्छ नि?
हजुर। यहाँ अहिले मेरो दाइले गर्दै हुनुहुन्छ।
ए, धेरै वर्ष भइसक्यो।
यो त धेरै वर्ष भइसक्यो।
त्यही त, अब यहाँ त हेर्नुहोस् त अगाडि यो ढुङ्गे धारा संरक्षण भइरहेको छ, पानी झार्ने, जनतालाई पानी खुवाउने भन्ने कुरा कस्तो छ यो काम?
एकदम राम्रो लागेको छ। अब पहिला यो पानी नआइरहेको थियो, अहिले बालेन सरले गर्दा आइरहेछ, राम्रो लागिरहेछ, खुसी लागिरहेछ अब।
पानी जम्थ्यो कतिपय अवस्थामा, अहिले निकास रहेछ होइन?
हजुर।
यो ठिक छ त्यसो धाराको संरक्षण?
हजुर, एकदम राम्रो लागिरहेछ मलाई त, खुसी लागिरहेछ।
प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर होइन मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल स्वयं पनि 35 वर्षभन्दा मुनिका लिडरहरू छन् होइन। यो काम भइरहेको छ, यसमा चाहिँ त्यो काम भइरहँदाखेरि कर्मचारी स्तरको रफ्तार चाहिँ पहिलेको जस्तै ताजा, ऊर्जावान, अझ ऊर्जावान कस्तो छ?
एकदमै ऊर्जावान छ। अहिले काठमाडौँ चाहिँ नि सशक्त रूपमा जागेको छ। युवाहरूको जोस, जाँगर र उहाँहरूको इच्छा शक्ति अत्यन्त राम्रो देखिएको छ र यसैबाट चाहिँ नि काठमाडौँ महानगरले विकासको काँचुली फेर्दै गरेको चाहिँ नि महसुस सर्वत्र गरिएको छ। युवा नेतृत्वले महानगरलाई नेतृत्व गरिरहेको छ र हामी सबै कर्मचारीमा पनि त्यो किसिमको नेतृत्वको चाहिँ नि अनुसरण गर्ने चाहिँ हामी लागि परेका छौँ।
दर्शकवृन्द, राज्यको अरबौं रुपैयाँ खानेपानीमा खर्च भएको छ। सङ्घीय सरकारले पनि विभिन्न एउटा काम त अगाडि बढायो। मेलम्चीबाट खानेपानी ल्याउने जुन योजना कृष्ण प्रसाद भट्टराई, नेपाली काङ्ग्रेसका नेता अथवा सबैका सन्त नेता कृष्ण प्रसाद भट्टराईको एउटा भिजन, सोच, जुन मेलम्चीबाट पानी ल्याउने उनको जुन किसिमको उद्घोष, त्यसलाई सरकारले पछि पुरा त गर्यो, तर केही महिना मात्रै वर्षमा पानी जनताले पाइरहेका छन्, त्यो पनि पर्याप्त पाइरहेका छैनन्। हाम्रो काठमाडौँ जस्तो एउटा बस्ती बाक्लो संस्कृति सम्पदाले भरिपूर्ण ठाउँमा यसरी पानी बगिरहेको छ। हामी यो एउटा ऐतिहासिक धारा, आजभन्दा 2000 वर्ष लगभग पुरानो यो धारा देखाइरहेका छौँ। पक्कै पनि सरकारले अरबौँ खर्चेर खानेपानी आयोजना मेलम्चीदेखि ल्याउने, त्यो पनि दीर्घकाल रूपमा दिन नसकिरहेको अवस्थामा काठमाडौँका यस्ता पुराना जरुवा पानी धाराहरूको संरक्षण गर्न सकियो भनेदेखि अहिलेको समयमा एउटा कला संस्कृति, ढुङ्गे धारा पहिचान पनि बच्छ र अर्को कुरा मानिसको प्यास मेट्न पनि सहयोग पुग्छ। यति बेला बालेन शाहले यसको पुनर्निर्माण गरिरहेका छन्। यो महानगरपालिकाले नक्साल एउटा आफैमा ऐतिहासिक ठाउँ, एउटा सांस्कृतिक र सम्पदाले भरिपूर्ण नक्साल नागपोखरी नजिकै रहेको वडा कार्यालयको छेउमा रहेको यो ढुङ्गे धाराको संरक्षण भइरहेको छ। वडा नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ भरतलाल श्रेष्ठ। नमस्ते हजुर।
नमस्ते।
वडाकै ठ्याक्कै अगाडिपट्टि ढुङ्गे धाराको पुनर्निर्माण हुँदैछ।
अहिले चाहिँ धमाधम काम सुरु भइरहेछ।
हो, कस्तो आकारमा बनाउँदै हुनुहुन्छ? पुरानै शैलीमा होला होइन?
यो चाहिँ पुरानै शैलीमा, तर चाहिँ हिजो चाहिँ दाछी आपाले बनाएको थिएन, अब यसलाई दाछी आपाले बनाएर अलि जसरी हुन्छ सम्पदालाई टेवा पुग्ने किसिमले बनाउन खोज्दैछ।
भनेको पहिले र अहिले अब जुन यो डाचियापा भन्नुभयो नि, यसले चाहिँ के गर्छ, यसको फाइदा?
दाछी आपा भन्नाले हामी सम्पदालाई सम्झिन्छौँ, सबभन्दा ठुलो कुरा।
हो हो हो
जस्तो अब यो ठाउँमा त्यसरी चाहिँ विकास गर्न सक्यो भने, जस्तो काठमाडौँ महानगरपालिका 1 नम्बर वडामा वाकिङ हेरिटेज बनाउने भन्ने कुरा आइरहेछ।
हो हो,
जहाँसम्म लाग्छ यो पटकको बजेटमा महानगरपालिकाले पनि पैसा राखेको छ भन्ने सुन्छु म, हेर्न पाएको छैन।
हजुर हजुर,
दोस्रो कुरा के भने यो यसरी चाहिँ विकास हुँदै गयो भने भोलि कालान्तरमा गएर वाकिङ हेरिटेजको अर्थ मान्छेले बुझ्छ। अहिले के भनेर बुझ्छ भने वाकिङ हेरिटेज हुने बित्तिकै बाटै चाहिँ के अरे होइन, मोटरै चल्दैन, सबै चिज चाहिँ हाम्रो चाहिँ वन्य व्यापारले असर पार्छ भन्ने चाहिँ जुन अफवाह फैलिएछ।
बन्द, हजुर,
तर वास्तवमा वाकिङ हेरिटेज भएपछि यहाँका मान्छेले चैनको सास लिन्छन् भन्ने मलाई विश्वास छ।
हो हो,
एकतिर तपाईँको मेरियट, अर्कोतिर हिल्टन, यस्ता ठुल्ठुला होटेलहरू बनेको हुनाले यहाँ यदि हामीले सम्पदा रूपले चाहिँ केही चिज विकास गर्दै गयो भने त्यो विदेशीहरू पनि आकर्षित हुन सक्छ।
वडा नम्बर 1 का वडा सचिवज्यू हुनुहुन्छ हामीसँग, सर्वज्ञराज पौडेल। नमस्ते हजुर।
नमस्ते।
भनेपछि वडा कार्यालय नजिकै ढुङ्गेधारा निर्माणाधीन अवस्थामा छ होइन, कस्तो शैलीमा बनाउँदै हुनुहुन्छ यहाँहरूले?
यो हामीले पहिला जुन किसिमको चाहिँ ऐतिहासिक शैली थियो, पुरातात्विक शैली थियो, त्यसैलाई नै चाहिँ हामीले फलो गरेर त्यो डाचीचा राखेर चाहिँ बनाउँदैछौँ। तर यो धेरै पहिलादेखि चाहिँ नि जीर्ण अवस्थामा रहेको थियो। पानीको चाहिँ नि मुहानहरू चाहिँ नि सिपेज भएर चाहिँ नि मेन धाराबाट पानी बगिरहेको थिएन र यहाँ नक्साल स्थित सम्पदा प्रेमी स्थानीय बासिन्दाहरूले चाहिँ उहाँहरूले इच्छा देखाउनु भयो, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्नुभयो र हामीले उहाँहरूलाई साथ दियौँ। उहाँहरू आउनुभयो र चाहिँ यसलाई चाहिँ हामीले अहिले जुन पुनर्निर्माणको काम गरिरहेका छौँ, धाराबाट पानी पनि निकाल्न सफल भएका छौँ। र यसभन्दा पहिला अब पानी त थिएन, तर चाहिँ तल ढल पनि जाम भएर बसेको थियो, यो ढललाई पनि हामीले खोल्न सफल भएका छौँ। र यो चाहिँ ऐतिहासिक जुन किसिमको धेरै वर्ष पहिले चाहिँ निर्माण भएको धारा थियो र त्यही शैलीमा त्यही चाहिँ अवस्थामा पुनर्निर्माण भइरहेको छ।
हुन्छ, हस्, धन्यवाद सर।
ल हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूले काठमाडौँ महानगरले गरेका चाहिँ विविध गतिविधिहरूलाई चाहिँ सर्वसाधारणलाई जानकारीको लागि यहाँहरू लागिरहनु भएको छ। यसका लागि म यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। मनोज ताम्राकार दाई हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते।
निकै मेहनतका साथमा स्थानीयवासीदेखि जो कामदार फिल्डमा हुनुहुन्छ उहाँहरूको पनि सक्रियतामा चाहिँ एउटा नक्सालको यो ढुङ्गेधाराले रूप फेर्दै रहेछ। पुनर्निर्माणको काम देखिरहेका छौँ। कस्तो काम हुँदैछ दाइ यहाँनिर?
अब काम त अब स्मुथली भइरहेछ। अब पानी परेको हुनाले अलिकति ऊ हुन्छ होइन, गाह्रो हुन्छ, तैपनि पाल साल राखेर काम भइरहेछ।
हजुर
यसलाई चाहिँ अब मूर्त रूपमा बनाउनलाई अब हाम्रो त केही योगदान छैन, हेर्नु हामी भने यसो रेखदेख गर्ने मात्र काम गर्नेहरूको हो होइन।
हजुर।
त्यसमा चाहिँ अब स्मुथली काम भइरहेछ। अब जति सक्छ चाँडै हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हो, हामी निकै राम्रो डिजाइन, निकै राम्रो शैली देखिरहेका छौँ। यो शैली, यो कलात्मकताले पुरानो त्यो शैली अथवा पुरानो मर्मलाई जोगाउँछ?
त्यही जोगाउँछ भन्ने नै हामीले अरू पनि हेरेर होइन, अन्त पनि हेरेँ, पुरानो पुरानो हेरेपछि अब हाम्रो महानगरपालिका इन्जिनियर साहब पनि आउनु भएको छ, उहाँहरूले यस्तो किसिमको हुन्छ भने हामीले पनि अध्ययन गरेँ होइन।
हजुर
किताबहरू सबै हेर्दाखेरि यो पुरानो यस्तो हुन्छ भन्ने किसिमले हामीले पनि यसलाई त्यही रूपमा अब त्यही मेटेरियल त नपाउला होइन, तर रूप चाहिँ त्यही दिन खोज्या हो।
हजुर। यो धाराको निकास पनि अहिले त निकास निस्किसक्यो। यो बर्खाको समयमा पानीको भोलम पनि अलिकति ठुलो देखिरहेका छौँ हामीले। त्यो हिसाबमा लिकेजहरू बाँकी त होला?
लिकेज बाँकी छ, अब लिकेज खोज्नै बाँकी छ। भित्र हामीले यहाँ मात्र हेरेका छौँ होइन, यसको भित्रसम्म अस्ति परमसुन्दर जोशी सर आउनु भएको थियो।
हजुर
अब हामी यहाँबाट चाहिँ हेर्दै जान्छौँ, कहाँ कहाँ लिकेज छ हेर्छौँ भन्नुभएको छ। अनि त्यसपछि अब यो हेर्न बाँकी नै छ।
हजुर।
अब पहिला जति पानी नआउला यसमा चाहिँ, अब काठमाडौँ नै सुक्खा भएको टाइममा, तर चाहिँ पानी आउँछ भन्ने चाहिँ हामीलाई आत्मविश्वास छ।
र समग्र कतिको यो चाहिँ महानगरपालिकाको मेयरको सचिवालय अथवा इन्जिनियरहरूबाट कतिको मोनिटरिङ भइरहेको छ?
एकदमै उहाँहरू त टाइम टाइममा आइराख्नुहुन्छ। आज पनि अफिस सिद्ध्याएर भए पनि आउनुहुन्छ, के भइरहेछ कसो भइरहेछ। कदम कदाचित आउनु पाउनु भएन भने यहाँ के भइरहेछ दाइ, फुटेज एउटा भने या भिडियो या फोटो भए पनि पठाउनु भन्ने कुरा हुन्छ, हामी पठाउँछौँ होइन। हामी यहीँ बस्या हुनाले अब उहाँहरूको पनि अब असार मसान्त थुप्रो कामहरू होला, यो एउटा मात्र वडा हेरेर हामी पो यहाँ यहीँ बस्छौँ, यो हेरेर पुग्छ, उहाँहरूलाई त पुग्दैन होला। उहाँहरूको ठुलो जिम्मेवारी छ। 156वटा के कति भन्नुभएको थियो अस्ति होइन, त्यति ढुङ्गेधारा संरक्षण गर्ने लक्ष्यमा भएको मान्छेहरूले एउटा मात्र हेर्नु त उहाँहरूको होइन, तर अब हाम्रो पनि जिम्मेवारी भएकोले हामीले चाहिँ यहाँ हेर्दैछौँ होइन। हामीले पनि सहयोग गर्नु पऱ्यो नि होइन।
हो हो।
हस्टेमा हाइस्टे गरिदिने हो हामीले, त्यो प्रयास चाहिँ हामीले गरिरहेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अबिल कपाली दाई हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते।
हजुर, यो ढुङ्गे धाराको संरक्षणमा स्थानीय तपाईँहरू पनि मजाले जुट्नु भएको छ।
एकदम मजाले, एकदम मजाले जुतिरहेछौँ।
हजुर।
अब यसको यति यति पार्ट चाहिँ सक्यो।
ओ, ठेकेदारको आफ्नो काम कतै कहिले जल्ला घाम भनेर पो काम गर्ला कि भनेर खबरदारी कायम छ।
एकदम यो त बिहानदेखि बेलुकासम्म छ। यसमा हामी यो जुन उसमा उपभोक्ता समितिमा छौँ, एकजना नभए अर्को एकजना चाहिँ बसेर यसमा निरन्तर उहाँहरूलाई चाहिँ लागि परिरहेछ।
हजुर हजुर। कस्तो बनाउँदै हुनुहुन्छ त्यसो भए?
यसलाई अब डिजाइन अनुसारको जुन पुरानो शैलीमा छ त्यसमा अब अलिकता अलिकता चाहिँ नि लाइट्सहरू चाहिँ नि राखेर होइन, अलिकता ब्युटिफिकेसनको लागि चाहिँ लाइट्सहरू, नत्र चाहिँ सबै पुरानो शैलीमै हो।
हजुर हजुर।
बुट्टाहरू हाम्रो यो जुन दाछिआपा भनौँ न होइन,
अब पहिले जसरी यहाँ एउटा दह, एउटा पोखरी जम्थ्यो अथवा जुन पम्पबाट पानी निकालेको हामीले देख्थ्यौँ, त्यो स्थिति अहिले छैन त्यसो।
छैन छैन, त्यो भएको भए त यति बनाएको फेरि केही महत्त्व नै हुँदैन नि। त्यसलाई पहिला के भन्छ, त्यसको पहिला आउटलेट बनाइसकेपछि अब यसमा लागेको हो, यसलाई बनाउनु पर्छ भनेर।
हजुर।
मल्लकालीन भन्ने हो कि होइन, त्यस्तो भने जस्तै यो भित्ताहरू हेर्नुहोस् त, लिच्छवीकालीन।
मल्लकालीन होइन दाइ, लिच्छवीकालीन।
लिच्छवीकालीन
मल्लकालीनमा त यसको एकचोटि उत्खनन भइसक्यो।
अब त्यो हेर्नुहोस् त, त्यहाँ त्यो भित्ताहरू कस्तो छ हेर्नुहोस् त, इँटा हेर्नुहोस् त, त्यहाँको इँटा भित्ताको।
हो। सरको नाम चाहिँ?
मेरो ज्ञानराज बज्राचार्य।
ए, भनेपछि एक हिसाबले
अनि म यो यसमा म यो हाम्रो उपभोक्ता समितिको सल्लाहकार।
ए हजुर, ठिक छ।
त्यसमा पनि।
यो पुरानै शैलीबाट यो निर्माण हुँदै रहेछ होइन, पुनर्निर्माण।
महानगरको सम्पदा विभागबाट हुँदैछ होइन।
हजुर
यसको बजेट चाहिँ अब अस्ति चाहिँ सम्म सुरुमा चाहिँ 45 लाखको इस्टिमेट थियो होइन। 45 लाखमा काम गर्न खोज्दाखेरि यहाँ नर्मल्ली बाहिरबाट मात्र दाजी लाउने कुरा भएको थियो। अनि हामी यहाँबाट चाहिँ यो यसरी चाहिँ हुँदैन, यो वालहरू सबै भत्काउनुपर्छ, यो जुन इँटा राखिरहेको छ नि यसलाई पुरानो शैलीमा ढुङ्गा राख्नुपर्छ।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ 79 लाखको बजेट पुगेको छ।
ए, भनेपछि यो यसमा चाहिँ अलिकति प्रत्यक्ष निगरानी पनि महानगरबाटै छ?
हजुर, प्रत्यक्ष हजुर त्यही छ।
हजुर।
अनि वडाबाट पनि हेर्न आउनुहुन्छ होइन, वडामा इन्जिनियर साहब पनि आउनुहुन्छ, तपाईँहरूले अघि देख्नुभयो, महानगरबाट पनि आउनुहुन्छ टाइम टाइममा।
हो
अनि कथम कदाचित आउनु सकिएन भने चाहिँ हामी फोटो म्यासेजहरू पनि गर्छौँ।
हो।
सिर्जना सुवेदी।
हजुर, यसलाई सर्लक्क राम्रो बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
एकदम राम्रो, कस्तो राम्रो छ है।
हजुर है, देख्दा पनि अब बिस्तार बिस्तार यो केही महिनामा सक्नुहुन्छ होला।
यो हाम्रो 3 महिनाको हो होइन, 3 महिनाको।
ए।
अब 1 महिनामा हामीले एउटा फ्लोर गऱ्यौँ भने अब 3 महिनामा हाम्रो पुरै सक्ने योजना छ।